सम्पूर्णमा नमस्कार। म समिरा बस्नेत। मेरो विद्यालय भीम माध्यमिक विद्यालय दोलखा, भीमेश्वर नगरपालिका 2। म नेपाली विषयको माध्यमिक शिक्षक। आज म नजिकै आइरहेको एसईई परीक्षामा सम्मिलित विद्यार्थीहरूलाई, तयारीमा जुटेका विद्यार्थीहरूलाई नेपाली विषयमा कसरी उत्कृष्ट अङ्क ल्याउन सकिन्छ भन्ने विषयमा सन्दर्भमा मैले केही महत्त्वपूर्ण सुझावहरू, परीक्षाको विषयमा केही महत्त्वपूर्ण सुझावहरू बताउन गइरहेको छु। नेपाली विषय एउटा माध्यमिक तहको नेपाली भाषाको पाठ्यक्रम विद्यार्थीको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक तथा नैतिक पक्षको समग्र विकाससँग सम्बन्धित छ। कक्षा 10 को अनिवार्य नेपाली पाठ्यपुस्तक विद्यार्थीहरूमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता भाषिक सिप तथा क्षमताको विकास गर्ने उद्देश्यका साथ निर्धारण गरिएको पाइन्छ। परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्नका लागि विद्यार्थी भाइबहिनीहरूले प्रश्नपत्रको ढाँचा, प्रश्नभार, प्रश्न सङ्ख्या, अङ्कभारको अत्यन्तै संयमतापूर्वक ख्याल गरी यसमा परीक्षामा कसरी उत्कृष्ट अङ्क ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ धैर्यताका साथ नहडबडाइकन सबै प्रश्नको उत्तर लेख्नुपर्छ। त्यहीसँग सम्बन्धित भएर मैले केही यो विषयसँग सम्बन्धित केही सुझावहरू बताउन गइरहेकी छु। नेपाली विषय अन्य विषयको तुलनामा अलिकति थोरै अङ्कहरू आउने गर्दछ। यस्तो अवस्थामा विद्यार्थी भाइबहिनीहरूले जति लेखे पनि नेपाली विषयमा चाहिँ अङ्क आउँदैन भन्ने जुन मानसिकता छ, त्यसलाई मानसिकता, त्यो भ्रमलाई चाहिँ आजैदेखि त्यागेर नेपाली विषयमा कसरी उत्कृष्ट अङ्क ल्याउन सकिन्छ भन्ने विषयमा विद्यार्थी भाइबहिनीहरूले सर्वप्रथम त समयको व्यवस्थापन गर्नुपर्छ र प्रश्न सङ्ख्यालाई ध्यान दिने र अङ्क भारलाई ध्यान दिएर प्रश्नको उत्तरलाई सहजैसँगले प्रश्नको उत्तर लेख्न सकेको अवस्थामा नेपाली विषयमा उत्कृष्ट अङ्क ल्याउन सकिन्छ। यसै सन्दर्भमा रहेर मैले केही सुझावहरू परीक्षासँग सम्बन्धित भएर केही सुझावहरू प्रस्तुत गर्न गइरहेकी छु। बुँदा नम्बर 1 मा समय व्यवस्थापनमा अत्यन्तै ध्यान दिनुपर्छ विद्यार्थी भाइबहिनीहरूले, जसमा 75 अङ्कको सैद्धान्तिक परीक्षा हुन्छ। 75 अङ्कमा कुन प्रश्नलाई कति नम्बर, कुन प्रश्नको कति अङ्क भार छ भनेर त्यो विद्यार्थीहरूले जान्न जरुरी छ र त्यो अङ्कलाई कति समय दिँदाखेरि उचित हुन्छ भन्ने कुरा चाहिँ विद्यार्थीहरूले जान्नुपर्छ। यसमा जस्तै गरेर प्रश्न नम्बर, जस्तै गरेर प्रश्न अङ्क भार 7 रहेको प्रश्नमा कम्तीमा नि 15 मिनटको समय चाहिँ दिनुपर्छ र 15 मिनटको समय, 7-7 नम्बरको क्वेसनमा 15 मिनटको समय र त्यसलाई कसरी व्यवस्थितसँगले उत्तर लेख्ने र त्यो उत्तरमा के के चाहिन्छ, आफ्ना मौलिकताका कुराहरूलाई थप्दै त्यो विषयमा लेख्ने, अनावश्यक लेखेर पेज भर्ने कामहरू नगरेर चाहिँ विषयवस्तुसँग सम्बन्धित भएर प्रश्नको उत्तर लेख्दा समयलाई अत्यन्तै ख्याल गर्दाखेरि त्यसमा उत्कृष्ट अङ्क आउँछ, उत्कृष्ट अङ्क आउने नै छ। र अर्को भनेको विद्यार्थी भाइबहिनीहरू चाहिँ परीक्षामा अत्यन्तै संयमित हुनुपर्छ। जुन परीक्षा छ भन्ने जुन हाउगुजी मनमा पालेर बसेका विद्यार्थी भाइबहिनीहरूले चाहिँ परीक्षामा मैले जानेको कुरा लेख्ने त हो नि भनेर त्यहाँ चाहिँ आत्मविश्वास बढाउनु जरुरी छ। परीक्षाको समयमा संयमित हुने, नहडबडाइकन धैर्यताको साथ आफ्ना प्रश्नले मागेको उत्तरहरू निर्धक्कसँगले मौलिकसँगले मौलिक उत्तर लेखन भयो भने मौलिक उत्तर लेखनलाई चाहिँ अङ्क प्रदान गर्न पनि सहज हुन्छ। त्यस्तै गरेर अर्को भनेको विद्यार्थी भाइबहिनीहरूले अलिकति अक्षरको शुद्धतामा ध्यान दिनुपर्छ र अक्षरको शुद्धता, वर्णविन्यासलाई हेऱ्यौँ भने त्यहाँनिर पहिलो परीक्षकलाई चाहिँ सकारात्मक बनाउँदै लग्नुपर्छ र first impression is last impression भनेको जस्तै सुरुमै विद्यार्थी भाइबहिनीहरूले अलिकति राम्रो शुद्ध सफासँग हस्तलेखन गरिएको छ र आफूलाई आउने प्रश्नको उत्तर चाहिँ सुरुमा लेखिएको छ र राम्रो अक्षर र शुद्ध र स्पष्ट अक्षरले लेखेका छन् भने यो चाहिँ परीक्षकलाई चाहिँ सकारात्मक भाव सिर्जना गर्न चाहिँ सकिन्छ र त्यही अनुसार विद्यार्थीहरूले मार्क्स चाहिँ प्राप्त गर्दछन्। त्यसै गरी विद्यार्थीहरूले अङ्कभार अनुसार नै लेखन समय चाहिँ दिनुपर्छ। समीक्षात्मक उत्तर, निबन्ध उत्तर लेखनलाई पनि अलिकति विशेष ध्यान दिनुपर्छ। त्यसै गरी भाषिक ज्ञान भन्ने चाहिँ महत्त्वपूर्ण पक्ष हो। यसलाई माध्यमिक तहमा उच्चतम अङ्क ल्याउने भनेकै व्याकरणसँग सम्बन्ध हो। यो चाहिँ व्याकरण हो। त्यसैले व्याकरण चाहिँ प्रश्न नम्बर 1 देखि नेपाली प्रश्नपत्रमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 10 सम्म व्याकरणका प्रश्नहरू आउँछन्। त्यस्तो अवस्थामा जम्मा व्याकरणको अङ्कभार चाहिँ नम्बर 28 रहेको छ। यस्तो अवस्थामा भाषिक शुद्धता, व्याकरण सम्बन्धी नियमलाई ख्याल गरेर निर्धारित समयभित्र सम्पूर्ण प्रश्नको उत्तर दिन सकियो भने व्याकरणले पनि नेपाली विषयमा अङ्क ल्याउन चाहिँ सहज बनाउँछ। त्यसै गरी अलिकति म यसका पाठ्यभार सँगसँगै जान्छु र विशिष्टीकरण तालिका सँगसँगै जान्छु। यो विद्यार्थी भाइ बहिनीले हेरिसक्नु पनि भएको छ र यसलाई म फेरि पुनः दोहोऱ्याउन पनि चाहन्छु। यसलाई चाहिँ एसईई परीक्षामा जुन 75 नम्बरको सैद्धान्तिक अङ्कभार हुन्छ, जसमा ज्ञान सम्बन्धी प्रश्न 5 नम्बरको प्रश्न आउँछ। त्यसै गरी बोध सम्बन्धी प्रश्न 12 अङ्कभारको, प्रयोग सम्बन्धी 27 अङ्कभार र उच्च दक्षता सम्बन्धी 31 अङ्कभारको प्रश्न आउने भएकोले विद्यार्थी भाइ बहिनीहरूले त्यही अनुसार चाहिँ प्रश्नको तयारी गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी जुन एउटा परीक्षाको विषयमा जुन तनाव हुन्छ त्यो तनावलाई त्यागेर परीक्षा हलमा आत्मविश्वासका साथ प्रवेश गर्यो भने अवश्य पनि सफलता मिल्छ। र अर्को बुँदामा रहेको छ सफा हस्तलेखनमा कपीको मार्जिन खिचेर लेख्ने। अनि विशेषतः हामीले छुटाउनै नसकिने अति महत्त्वपूर्ण कुरा भनेको आहार, विहार, व्यायाम, निन्द्राको व्यवस्थापन गरेमा पनि त्यसले पनि परीक्षामा सहजता प्रदान गर्दछ। र अर्को जनाउ घन्टी लागिसकेपछि पनि जब हामी लेखिसक्छौँ, जनाउ घन्टी लाग्छ, त्यतिखेर पनि नहडबडाइकन विद्यार्थी भाइ बहिनीले आफ्नो सिम्बल नम्बर अनि कुनै प्रश्न छुटेको छ कि छैन भनेर जाँच्ने, उत्तर पुस्तिकाको राम्रो व्यवस्थापन गऱ्यो भने पनि यसले चाहिँ मार्क्स ल्याउनलाई सहज हुन्छ। त्यसैले सफा, क्रमबद्ध र राम्रोसँग बुझिने गरी लेखेमा अवश्य पनि नेपाली विषयमा चाहेको अङ्क ल्याउन सकिन्छ, उत्कृष्ट अङ्क ल्याउन सकिन्छ। जुन चाहिँ नेपाली विषयमा अङ्क नै आउँदैन भन्ने जुन भ्रम छ त्यो भ्रमलाई चाहिँ चिरफार गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई अर्को अनुरोध पनि के छ भने मेरो यो एसईई परीक्षा भनेको अन्य सामान्य परीक्षा जस्तै हो। जसरी हामीले कक्षा 8 कक्षा 9 का परीक्षा दिँदै आइरहेका छौँ, कक्षा 10 मा पनि हामीले आन्तरिक परीक्षा दिँदै आइरहेका छौँ र त्यसमा हामीले जति सहज तवरले हामीले परीक्षा दिएका छौँ, यो एसईई परीक्षा पनि त्यही हो। यसलाई चाहिँ हाउगोजी नसम्झिकन त्यसका तनावहरू हटाएर सामान्य परीक्षा जस्तै आत्मविश्वासका साथ आफूले पढेका कुराहरूलाई लेख्न सक्छु भन्ने तयारीका साथ लाग्नुभयो भने अवश्य पनि सफलता मिल्दछ। त्यसकारण यो परीक्षालाई त्यस्तो ठुलो हाउगोजी, डर लाग्दो, तनावग्रस्त लिएर चाहिँ नजानुहोला भन्ने अनुरोध गर्दछु। विशेषतः विद्यार्थी भाइ बहिनीहरूलाई हामी अलिकति प्रश्न अन्तिम अन्तिम प्रश्नतिर आउँदाखेरि अलि हडबडाउँछौँ। त्यही प्रश्नको चाहिँ अङ्कभार बढिरहेको छ, जहाँ चाहिँ समीक्षात्मक उत्तर र निबन्ध लेखन सम्बन्धी प्रश्नहरू रहेका हुन्छन्। यस्ता प्रश्नमा अझै हामी अलि बढी आत्तिएको र थोरै प्रश्नको उत्तर चाहिँ थोरै थोरै लेख्दै हामी त्यसलाई बिट मारेको देखेका छौँ। त्यसो नगर्नको लागि आग्रह गर्दै प्रश्न नम्बर 7 यो अङ्कभार 7 रहेका प्रश्नहरूमा चाहिँ अलिकति संयमित अपनाएर त्यसका उत्तरहरू प्रश्नले मागेका उत्तरहरूलाई आफ्नो मौलिक लेखनका साथ यसलाई कम्तीमा पनि 15 मिनटको समय दिँदै समीक्षात्मक उत्तर र निबन्ध लेखनलाई चाहिँ अलिकति बढी ध्यान दिएर यो प्रश्नको उत्तर लेखिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र अलिकति मार्क्स भनेको अङ्क तान्ने प्रश्न भनेकै यिनीहरू प्रश्न हुन्छन् र व्याकरणलाई अलिकति बढी समय दिएर र व्याकरणमा अलि भाषिक शुद्धता र व्याकरणको नियमलाई ख्याल गरेर प्रश्नको उत्तर दिएमा पनि यसले मार्क्स ल्याउनलाई सपोर्ट गर्छ।